सूर्य अस्ताउनै लागेको थियो, तर पहाडको काखमा रहेको त्यो सुन्दर गाउँमा भने एउटा नयाँ उमङ्ग छाएको थियो। ठूलो आँगन, रातो माटोले लिपेको भित्ता र ढोकामा झुन्ड्याइएको सयपत्रीको मालाले संकेत गरिरहेको थियो कि आज यो घरमा भित्रिने लक्ष्मीको विशेष स्वागत हुँदैछ। गाउँकै गण्यमान्य सासू पार्वतीको एकमात्र छोरा रविको विवाह धुमधामसँग सम्पन्न भएको थियो। पञ्चै बाजाको मधुर धुनसँगै डोलीबाट उत्रिएकी बुहारी निर्मलाको अनुहारमा एउटा लज्जा र नयाँ संसारमा प्रवेश गर्दाको कौतूहलता प्रष्ट देखिन्थ्यो। उनले भित्रिने बेला ढोकामा राखिएको कलशलाई दाहिने गोडाले बिस्तारै धकेल्दा सबैले साक्षात लक्ष्मी भित्रिन् भनेर प्रशंसा गरे। तर ती प्रशंसाका शब्दहरू पार्वतीको कानमा पुग्दा अर्कै अर्थ लाग्दै थियो। पार्वतीको नजर निर्मलाको सुन्दर अनुहारमा भन्दा पनि उनले बोकेर ल्याएका दाइजोका बाकस र झोलाहरूमा बढी केन्द्रित थियो। साँझको पहिलो प्रहरमा गाउँका आइमाईहरू भेला भएर बुहारीको मुहार हेर्ने कार्यक्रम चलिरहेको थियो। कसैले निर्मलाको आँखाको तारिफ गरे, कसैले उनको शालीन स्वभावको। पार्वती भने एक कुनामा बसेर बुहारीले ल्याएको साडी र गहनाको तौल अन्दाज गर्दै थिइन्। उनलाई लागेको थियो कि सहर नजिकैको माइती भएकी बुहारीले कम्तीमा पनि 10वटा सुनका असर्फी र घरैभरि नै विलासी सामान लिएर आउनेछिन्। तर जब बिस्तारै बाकसहरू खुले र सामान्य स्टिलका भाँडाकुँडा, केही थान सुतीका साडी र एउटा सानो दराज मात्र देखियो, पार्वतीको अनुहारको रङ एक्कासी बदलियो। उनले बनावटी मुस्कान त कायम राखिन्, तर उनको भित्री मनमा एउटा ठूलो डढेलो सल्किन थालिसकेको थियो। छिमेकीहरूले बुहारी त कति सोझी रहिछन् भन्दा पार्वतीले व्यङ्ग्य गर्दै भनिन्, सोझी त छिन्, तर खाली हात आउने सोझोपनले घर चल्दैन नि दिदी। विवाहको पहिलो रात निर्मलाका लागि सपना जस्तै हुनुपर्ने थियो, तर पार्वतीको त्यो एउटा वाक्यले उनको मनमा चिसो पस्यो। भोलिपल्ट बिहानैदेखि निर्मला घरको काममा जुटिन्। उनले जेठो एकादशीको व्रत बसे झैँ श्रद्धापूर्वक सासूको गोडा ढोगिन् र भान्सा सम्हालिन्। तर पार्वतीले चियाको कप समात्ने बित्तिकै मुख खुम्च्याइन्। चिया त बनाइछौ बुहारी, तर यो चिया पिउने कप त असाध्यै सस्तो परेछ। मेरो माइतीमा त यस्तो कपमा नोकर चाकरले पनि खान्थेनन्। तिम्रो बाबुले अलि राम्रो सेट पठाइदिएको भए मेरो नाक काटिने थिएन, उनले निर्दयी हुँदै भनिन्। निर्मलाले टाउको निहुराएर हजुरआमा अर्को पटक राम्रो ल्याउला भनिन्, तर उनलाई थाहा थियो कि उनका वृद्ध बुबाले आफ्नो जीवनभरको कमाई उनको विवाहमा रित्याइसकेका थिए। दिनहरू बित्दै जाँदा सासूको बोली झन्झन तीखो हुन थाल्यो। हरेक कुरामा दाइजोको विषय जोडिन थाल्यो। निर्मलाले मिठो तरकारी पकाउँदा पनि सासूले मसला त मिठो छ, तर यो पिस्ने ओखल पनि तिम्रो माइतीले ढुङ्गाकै पठाएछन्, एउटा इलेक्ट्रिक मिक्सर पठाउन नसक्ने कस्ता कंगाल हुन् भन्दै अपमान गर्न थालिन्। पार्वतीको यो व्यवहार केवल शब्दमा मात्र सीमित रहेन। उनले बिस्तारै निर्मलालाई शारीरिक र मानसिक रूपमा थकाउन थालिन्। जाडोको बिहान 4 बजे नै चिसो पानीमा लुगा धुन लगाउनु, सबैले खाना खाइसकेपछि मात्र भान्सामा पस्न दिनु र बचेखुचेको खानेकुरा खान बाध्य पार्नु उनको दैनिकी बन्यो। छिमेकीहरू आउँदा पार्वतीले बुहारी अल्छी छिन्, केही जान्दिनन् भनेर झुटो प्रचार गर्न थालिन्। निर्मलाको श्रीमान रवि भने आफ्नै धुनमा थिए। उनलाई घरभित्र के भइरहेको छ भन्ने कुराको पत्तो नै थिएन, वा भनौँ उनले बुझ्न चाहेका थिएनन्। पार्वतीले छोराको अगाडि भने निर्मलालाई निकै माया गरेको नाटक गर्थिन्, तर छोरा काममा निस्कने बित्तिकै उनी एउटा क्रूर शासक जस्तै प्रस्तुत हुन्थिन्। एक दिन निर्मलाले गल्तीमा एउटा काँचको गिलास फुटाइन्। पार्वतीले त्यही निहुमा निर्मलालाई आँगनको बीचमा उभ्याएर भनिन्, एउटा गिलास जोगाउन नसक्नेले मेरो घर के सम्हालिस्? यति बुद्धि नभएको मान्छेलाई तिम्रो बाबुले कसरी पठाए? जा, भोलि नै माइत गएर एउटा नयाँ वासिङ मसिन र 5 लाख नगद मागेर आइज, नत्र यो घरको ढोका तिम्रो लागि सधैँ बन्द हुनेछ। यो धम्कीले निर्मलाको सातो गयो। उनले आफ्नो बुबाको अनुहार सम्झिन्, जो अहिले पनि ऋणको किस्ता तिर्न धौ धौ परिरहेका थिए। उनले पार्वतीको गोडा समातेर रुँदै बिन्ती गरिन्, आमा, मलाई जे सजाय दिए पनि दिनुस्, तर मेरो गरिब बुबासँग पैसा नमाग्नुस्। म दिनरात काम गरेर हजुरलाई खुसी पारौँला। तर पार्वतीको मन ढुङ्गा जस्तै कठोर थियो। उनले निर्मलालाई घोक्रे ठ्याक लगाउँदै कोठामा थुनिन्। त्यो अँध्यारो कोठामा बसेर निर्मलाले सोचिन् कि एउटी नारीको मूल्य उसले माइतीबाट ल्याएको सामानले मात्र तोकिन्छ? के यो घर अब उनको कहिल्यै हुँदैन? बाहिर सासूको कचकच अझै जारी थियो भने भित्र निर्मलाको मौन चित्कारले कोठाका भित्ताहरू पनि रोइरहेका थिए। यो त केवल अत्याचारको सुरुवात मात्र थियो।
अँध्यारो कोठाको भित्तामा ठोक्किएर निर्मलाका आँसुहरू भुइँमा खसिरहेका थिए। तर बाहिर पार्वतीको मनमा भने एउटा नयाँ र खतरनाक योजना बुनिँदै थियो।
उनलाई राम्ररी थाहा थियो कि निर्मलाले माइतीबाट पैसा माग्ने हिम्मत गर्ने छैनन् र यही बहानामा उनले निर्मलालाई घरबाट निकालेर छोरा रविको दोस्रो विवाह कुनै धनी खानदानमा गराउने सपना देख्न थालेकी थिइन्। बिहानको झुल्के घामसँगै पार्वतीले आफ्नो नाटकको दोस्रो अङ्क सुरु गरिन्। उनले जानाजानी आफ्नै कोठाको दराजबाट एउटा सुनको सिक्री निकालेर लुकाइन् र घरभरि रुवाबासी गर्न थालिन्। ए रवि, हेर त, मेरो सर्वस्व लुकियो। हिजो बेलुकासम्म यहीँ राखेको सिक्री आज छैन। घरमा तँ र म बाहेक यो कंगालकी छोरी मात्र त छ नि। पार्वतीको यो चर्को स्वरले घर मात्र होइन, छिमेकीको आँगन पनि थर्कियो। रवि अलमलमा परे। उनले निर्मलालाई कहिल्यै त्यस्तो शङ्काको नजरले हेरेका थिएनन्, तर आफ्नी आमाको आँसु र कडा शब्दले उनको मनमा बिस्तारै विष भर्न थाल्यो। पार्वतीले निर्मलालाई कोठाबाट घिसार्दै आँगनमा ल्याइन् र सबैको अगाडि उनको झोला खानतलासी गर्न थालिन्। निर्मलाले काँप्दै भनिन्, आमा, म गरिबकी छोरी होला, तर चोर होइन। मैले हजुरको सामान छुने साहस पनि गरेकी छैन। तर पार्वतीले निर्मलाको कुरा सुन्नुको साटो उनको गालामा एउटा दहरो चड्कन हानिन्। मुख लाग्छेस, तेरो बाउले दाइजोमा केही दिन सकेन भनेर मेरो गहना चोरेर माइती पोस्न खोज्ने? अहिलेको अहिले मेरो सिक्री निकाल, नत्र पुलिस बोलाउँछु, पार्वतीले गर्जिँदै भनिन्। निर्मलाको लागि यो अपमानको पराकाष्ठा थियो। गाउँका मान्छेहरू रमिता हेर्न भेला भएका थिए। कोही भन्थे बिचरी बुहारी सोझी देखिन्छिन्, तर कोही भने सासूकै पक्षमा लागेर आजकालका बुहारीको भर हुँदैन भन्दै काने खुसी गर्थे। पार्वतीले मौका छोपेर रविलाई फकाइन्, हेर बाबु, यस्ती अलच्छिनी बुहारी यो घरमा बसी भने हाम्रो विनाश हुन्छ। यसको माइतीलाई बोलाएर अहिले बुझाएर आइज, दाइजो पनि नल्याउने, उल्टै घरको जग खन्ने। रविको मन दोधारमा थियो, तर आमाको कुटिल चालले उनलाई यति अन्धो बनायो कि उनले निर्मलाको हात समातेर घिसार्दै घरको गेट बाहिर निकाले। जबसम्म तिमीले आमाको गहना फिर्ता गर्दैनौ वा माइतीबाट त्यो बराबरको क्षतिपूर्ति ल्याउँदैनौ, यो घरमा नआउनु, रविले कठोर हुँदै भने। निर्मला रित्तो हात र रुँदै आफ्नै माइतीको बाटो लागिन्। बाटोभरि उनले बिताएका ती लाचारीका क्षणहरू सम्झिन्। माइती पुग्दा उनका वृद्ध बुवा हलो जोतेर भर्खरै घर फर्किँदै थिए। छोरीलाई यस्तो अवस्थामा देखेपछि बुवाको हातबाट लौरो नै खस्यो। निर्मलाले सबै कुरा भनिन्, कसरी सासूले दाइजोको निहुमा दिनरात यातना दिइन् र कसरी चोरीको झुटो आरोप लगाएर घर निकाला गरियो। बुवाको आँखामा आँसु भरियो, तर उनीसँग न्याय माग्न जाने शक्ति थिएन। छोरी, मैले तँलाई सुख देला भनेर त्यो घरमा पठाएको थिएँ, तर मेरो गरिबी नै तेरो लागि अभिशाप बन्यो, बुवाले सुस्केर हाल्दै भने। गाउँलेहरूले पनि निर्मलालाई हेर्ने दृष्टिकोण बदल्न थाले। घरबाट निकालिएकी बुहारी भन्दै उनीमाथि औँला ठड्याउन थालियो। यता पार्वती भने घरमा उत्सव मनाउँदै थिइन्। उनले रविलाई फकाएर अर्को ठाउँमा कुरा चलाउन थालिसकेकी थिइन्, जहाँबाट मनज्ञ नगद र गाडी आउने आश्वासन पाइएको थियो। उनले निर्मलाका पुराना कपडाहरू जलाइन् र घरलाई शुद्धिकरण गरेको नाटक गरिन्। तर निर्मलाले हार मानिनन्। उनलाई थाहा थियो कि सत्य एक दिन अवश्य बाहिर आउँछ। उनले गाउँकी एक शिक्षित महिला, जो महिला अधिकारको क्षेत्रमा काम गर्थिन्, उनीसँग सल्लाह लिन गइन्। निर्मलाले भनिन्, म अब चुप लागेर बस्दिन। मेरो बुवाको इज्जत र मेरो चरित्रमा लागेको दाग म आफैले पखाल्नुपर्छ। त्यो रात निर्मलाले एउटा ठूलो निर्णय लिइन्। उनले सासूको त्यो झुटो सिक्री हराएको नाटकलाई कसरी पर्दाफास गर्ने भन्ने योजना बनाइन्। उता पार्वतीले नयाँ बुहारी ल्याउने तयारीमा रविलाई सहर पठाएर घरमा एक्लै बसेर आफ्नो लुकाएको सिक्री हेर्दै मुस्कुराइरहेकी थिइन्। उनलाई लागेको थियो कि निर्मला अब कहिल्यै फर्किने छैनन्, तर उनलाई के थाहा, निर्मलाले अब केवल एउटी सोझी बुहारी भएर होइन, अन्याय विरुद्ध लड्ने दुर्गा बनेर फर्किने तयारी गरिरहेकी थिइन्। अर्कोतिर रविको मनमा पनि बिस्तारै शङ्काको अंकुर पलाउन थालेको थियो। उनले लुकेर निर्मलाको कोठामा एउटा पुरानो डायरी भेटाए, जसमा निर्मलाले सासूले दिएका हरेक शास्ति र दाइजोको मागका बारेमा मितिसहित लेखेकी थिइन्। पर्दा पछाडिको यो खेल अब निर्णायक मोडमा पुग्दै थियो। पार्वतीको लोभले उनलाई यस्तो खाडलमा पुर्याउँदै थियो जहाँबाट निस्कन असम्भव थियो। के निर्मलाले आफ्नो निर्दोषिता प्रमाणित गर्न सक्लिन्? के रविले आफ्नी आमाको असली अनुहार देख्नेछन्? यो त समयले नै बताउने थियो। तर एउटा कुरा पक्का थियो, दाइजोको यो आगोले अब पार्वतीको आफ्नै अहंकारलाई जलाउन सुरु गरिसकेको थियो।
पार्वतीको अहंकार र लोभको जाल यति बलियो गरी बुनिएको थियो कि उनलाई आफ्नो हारको कल्पनासम्म थिएन।
निर्मला माइत गएपछि पार्वतीले छिमेकीहरूलाई बोलाएर झुटो कथा सुनाउन थालिन्। हेर्नुहोस् न दिदीबहिनी हो, कति महँगो सिक्री चोरेर भागी छ। दाइजो त ल्याइन् ल्याइन् उल्टै मेरो घरको जगै खोतेलेर गई। तर गाउँका केही पाका मान्छेहरूलाई पार्वतीको कुरामा पूर्ण विश्वास थिएन। निर्मलाको शालीन स्वभाव र उनको आँखामा देखिएको सत्यताले कता कता पार्वतीको शब्दलाई काटिरहेको थियो। उता माइतमा बसेकी निर्मलाले रुनुभन्दा पनि अब लड्ने संकल्प गरिसकेकी थिइन्। उनले गाउँकी महिला अधिकारकर्मी राधा दिदीको सहयोगमा एउटा योजना बनाइन्। निर्मलालाई थाहा थियो कि सासूले त्यो सिक्री कतै न कतै घरभित्रै लुकाएकी छिन् र त्यो फेला नपारेसम्म उनको चरित्रमा लागेको दाग पखालिने छैन। एक साता बितेपछि निर्मला अचानक पार्वतीको घरको आँगनमा आइपुगिन्। उनलाई देख्ने बित्तिकै पार्वतीले कुचो समातेर हप्काइन्, फेरि कुन मुख लिएर आइस यहाँ? के चोरी गर्ने सामान अझै बाँकी छ? निर्मलाले निकै शान्त भएर भनिन्, आमा, म यहाँ बस्न आएकी होइन। मेरो बुवाले हजुरको सिक्री हराएको क्षतिपूर्ति बापत 5 लाख रुपियाँको व्यवस्था गर्नुभएको छ। भोलि बिहान म त्यो रकम लिएर आउँछु, तर त्यसअघि मलाई मेरो कोठामा रहेका केही व्यक्तिगत सामानहरू लैजान दिनुहोस्। 5 लाखको नाम सुन्ने बित्तिकै पार्वतीको आँखा चम्किए। लोभले उनलाई यति अन्धो बनायो कि उनले निर्मलालाई भित्र पस्न दिइन्। पार्वतीले मनमा नै सोचिन्, वाह, सिक्री पनि मेरै साथमा छ, अब 5 लाख पनि आउने भयो। कस्तो लाटो रहेछ यसको बाउ। त्यो रात निर्मलाले राधा दिदी र केही विश्वसनीय छिमेकीहरूलाई घरको पछाडिको झ्यालमा लुकेर बस्न आग्रह गरिन्। उनले रविलाई पनि फोन गरेर म अन्तिम पटक तिमीसँग कुरा गर्न चाहन्छु, कृपया घर आऊ भन्दै बोलाइन्। रवि आइपुग्दा घरमा सन्नाटा थियो। पार्वती आफ्नो कोठामा छिरेर दराजको एउटा गोप्य घरबाट त्यो सुनको सिक्री निकालिन्। उनी ऐना अगाडि उभिएर सिक्री आफ्नो घाँटीमा लगाउँदै मुस्कुराउँदै आफैसँग कुरा गर्न थालिन्। ए निर्मला, त त साह्रै लाटी रहेछस्। यो सिक्री त सधैँ मेरै दराजमा थियो। अब तबाट 5 लाख लिएपछि यसलाई सुन पसलमा लगेर बेच्छु र नयाँ डिजाइनको बनाउँछु। त्यसपछि तेरो बदलामा अर्कै धनी बुहारी भित्र्याउँछु। पार्वतीलाई थाहा थिएन कि निर्मलाले आफ्नो मोबाइलको क्यामेरा झ्यालको एउटा सानो प्वालबाट अन गरेर सबै दृश्य कैद गरिरहेकी थिइन्। बाहिर लुकेका राधा दिदी र रविले पनि पार्वतीका ती निर्दयी शब्दहरू स्पष्ट सुने। रविको खुट्टा मुनिबाट जमिन भाँसिएझै भयो। उनले कहिल्यै सोचेका थिएनन् कि आफ्नै आमा यतिसम्म गिर्न सक्छिन्। रविले ढोका ढकढक्याउँदा पार्वती झसङ्ग भइन् र हतार हतार सिक्री लुकाउन खोजिन्, तर ढिलो भइसकेको थियो। रवि कोठाभित्र पसेर सिधै दराज खोले र त्यो सिक्री बाहिर निकाले। आमा, यो के हो? तपाईँले निर्मलालाई चोर भन्नुभयो, उसलाई घरबाट निकाल्नुभयो, तर चोरी त तपाईँले आफ्नै छोराको विश्वासको गर्नुभएको रहेछ, रविले काँप्दै गरेको स्वरमा भने। पार्वतीको अनुहारको रङ उड्यो। उनी थुरथुर काँप्दै भन्न थालिन्, होइन बाबु, यो त मैले भर्खरै यहाँ फेला पारेको नि। तर निर्मलाले बाहिरबाट छिमेकीहरू र राधा दिदीलाई भित्र बोलाइन्। निर्मलाले आफ्नो मोबाइलको भिडियो सबैलाई देखाइन्, जहाँ पार्वतीले सिक्री लगाउँदै 5 लाख ठग्ने कुरा गरिरहेकी थिइन्। गाउँलेहरूले पार्वतीलाई थुके। धिक्कार छ यस्ती सासूलाई, जसले आफ्नै छोराको विश्वासमा दाइजोको लोभमा आफ्नै बुहारीको जीवन बर्बाद गर्न खोजिन्। पार्वतीले अब कुनै बहाना बनाउन सक्ने अवस्था थिएन। उनले आफ्नै छोराको आँखामा आफूप्रतिको घृणा देखिन्, जुन उनको लागि सबैभन्दा ठूलो सजाय थियो। निर्मलाले गहभरि आँसु पारेर रविलाई हेरिन्। रवि, मैले तिमीलाई धेरै पटक भन्न खोजेँ कि आमाले मलाई दाइजोको लागि सताइरहनु भएको छ, तर तिमीले कहिल्यै सुन्ने प्रयास गरेनौ। आज यो सिक्री त मिल्यो, तर मेरो मनमा लागेको चोट कसरी निको हुन्छ? रविले लज्जित भएर टाउको निहुराए। उनले निर्मलाको हात समातेर माफी मागे, तर निर्मलाले आफ्नो हात बिस्तारै छुटाइन्। यो घटनाले दाइजो प्रथाको कुरूप अनुहार मात्र नभई एउटा परिवारभित्रको विश्वास कसरी ढल्छ भन्ने पनि देखायो। पार्वतीको अत्याचारको पर्दाफास त भयो, तर के अब यो घर फेरि पहिलेको जस्तै होला वा यो केवल एउटा ठूलो आँधीको सुरुवात मात्र हो? पार्वतीको षड्यन्त्रको पर्दाफास भएपछि त्यो घरको वातावरण शमशान झैँ सुनसान भएको थियो। गाउँलेहरूले थुथु गर्दै आफ्नो बाटो लागे, तर घरभित्रको तनाव भने चरम सीमामा पुगेको थियो। रवि आफ्नो कोठामा टाउको समातेर बसिरहेका थिए। उनलाई आफ्नै आमाको यस्तो नीच व्यवहारले भित्रभित्रै जलाइरहेको थियो। पार्वती भने हार मान्ने स्वभावकी थिएनन्। आफ्नो पोल खुलेपछि उनी लज्जित हुनुको साटो झन आक्रामक बन्न थालिन्। उनले घरका भाँडाकुँडा पछार्दै कराउन थालिन्, हो, मैले नै लुकाएकी हुँ सिक्री। त कंगालकी छोरीले मेरो घरमा आएर के ल्याइस् र मैले तँलाई सम्मान गर्नुपर्ने? एउटा गाडी र केही लाख नगद ल्याएको भए आज यो अवस्था आउने थिएन। तैँले गर्दा मेरो छोरो आज मसँग मुखमुखै लाग्ने भयो। निर्मलाले केही बोलिनन्। उनले मौनतालाई नै आफ्नो अस्त्र बनाइन्। तर पार्वतीको अत्याचारको नयाँ रूप अब सुरु हुन लागेको थियो। उनले घरमा खाना पकाउन छोडिन् र निर्मलाले पकाएको खाना, यो चोरले पकाएको विष म खान्न भन्दै भुइँमा पोखिदिन थालिन्। पार्वतीले रविलाई भावनात्मक ब्ल्याकमेल गर्न सुरु गरिन्। ए रवि, यदि यो बुहारी यो घरमा बस्छे भने म आजै झुन्डिएर मर्छु। उनले डोरी देखाउँदै धम्की दिन थालिन्। रवि धर्मसङ्कटमा परे। एकातिर सत्य बोल्ने श्रीमती थिइन्, अर्कोतिर जन्म दिने आमा। पार्वतीले यही कमजोरीको फाइदा उठाइन् र निर्मलालाई घरको एउटा सानो र अँध्यारो भण्डार कोठामा बस्न बाध्य पारिन्। निर्मलाको जीवन अब झन कष्टकर बन्यो। सासूले उनलाई घरको सरसफाई गर्ने नोकरानी जस्तो व्यवहार गर्न थालिन्। दाइजोको निहुमा हुने हिंसा अब शारीरिक चोटमा बदलिँदै थियो। एक दिन पार्वतीले तातो चिया निर्मलाको हातमा खन्याइदिइन्। ओहो, मेरो हात चिप्लियो भन्दै उनले कुटिल मुस्कान छाडिन्। निर्मलाको हातमा फोका उठे, तर उनले कसैलाई गुनासो गरिनन्। उनले सोचिन् कि सायद समयले सासूको मन बदल्नेछ। तर पार्वतीको दिमागमा भने अर्कै कुरा खेलिरहेको थियो। उनले निर्मलाका बुवालाई फोन गरेर भनिन्, तिम्री छोरीले यहाँ धेरै दुःख पाउन थाली। यदि तिमी यसलाई सुखी देख्न चाहन्छौ भने तिम्रो खेत बेचेर पैसा पठाऊ, नत्र यसको जिन्दगी यस्तै अन्धकारमा बित्नेछ। निर्मलाका बुवा यो खबरले छाँगाबाट खसेझैँ भए। उनले आफ्नो रगत पसिना बगाएर जोगाएको त्यो सानो टुक्रा खेत नै उनको जीवनको आधार थियो। तर छोरीको पीडा सुन्न नसकेर उनले खेत बेच्ने निर्णय गरे। यो कुरा जब निर्मलाले थाहा पाइन्, उनको धैर्यको बाँध टुट्यो। उनले भण्डार कोठाबाट बाहिर निस्केर सासूको अगाडि उभिएर भनिन्, आमा, हजुरले मलाई जति दुःख दिए पनि सहेकी थिएँ, तर मेरो बुवाको पेट काट्ने अधिकार हजुरलाई कसले दियो? त्यो खेत मेरो बुवाको इज्जत हो, हजुरको लोभको आहार होइन। पार्वतीले निर्मलाको कपाल समातेर भुइँमा पछारिन्। त मलाई अर्ती दिने भइस? जा, आफ्नो बाउलाई भन्, पैसा नपठाएसम्म यो घरको ढोकाभित्र पस्न पाउँदिनस्। उनले निर्मलालाई बाहिर निकालेर ढोकामा ताल्चा लगाइदिइन्। त्यो रात मुसलधारे वर्षा भइरहेको थियो। निर्मला घरमा थिएनन्। उनी कामको सिलसिलामा सहर गएका थिए। पार्वती भित्र मजेरीमा बसेर मिठो मसिनो खाँदै थिइन्। निर्मलालाई जाडोले थुरथुर कमाइरहेको थियो। उनले सोच्दै थिइन् कि दाइजो नै नारीको अस्तित्व हो? के माया र सम्बन्धको कुनै मूल्य छैन? वर्षाको पानीसँगै उनका आँसुहरू पनि मिसिएर बगिरहेका थिए। बिहान पख निर्मलाको अवस्था निकै नाजुक भयो। उनलाई कडा ज्वारोले समात्यो। तर पार्वतीले ढोका खोलिनन्। उल्टै छिमेकीहरूलाई भनिन्, यो नाटक गर्दैछ, यसलाई केही भएको छैन। जब रवि बेलुका घर फर्किए, उनले निर्मलालाई बेहोस अवस्थामा पेटीमा लडिरहेको देखे। उनको रिसको सीमा रहेन। उनले ढोका फोरेर भित्र पसे र आमालाई कडा शब्दमा हप्काए, आमा, तपाईँ मान्छे हो कि राक्षस? दाइजोको लोभमा तपाईँले एउटी निर्दोषको ज्यान लिन खोज्नुभयो। रविले निर्मलालाई अस्पताल लग्न खोजे, तर पार्वतीले बाटो छेकिन्। यदि यसलाई अस्पताल लगिस् भने मेरो मरेको मुख हेर्नु। उनले फेरि त्यही पुरानो अस्त्र प्रयोग गरिन्। तर यसपटक रवि डराएनन्। उनले आमालाई पन्छाउँदै भने, तपाईँको यो झुटो माया र धम्कीले अब काम गर्दैन। म आज बुहारी मात्र होइन, एउटा मानवको नाताले यसलाई बचाउँछु। अस्पतालमा निर्मलाको उपचार सुरु भयो। डाक्टरले भने कि अलिकति ढिलो भएको भए उनको ज्यान जान सक्थ्यो। यो खबर गाउँभरि फैलियो। अब यो विषय केवल एउटा घरको झगडा रहेन, यो एउटा सामाजिक अपराध बन्यो। निर्मलाका बुवा पनि अस्पताल आइपुगे। उनले आफ्नो खेत बेचिसकेका थिए र त्यो पैसा पार्वतीको अगाडि फाल्दै भने, लिनुस् यो पैसा, तर मेरो छोरी मलाई फिर्ता दिनुस्। मलाई यस्तो धन चाहिएन जसले मेरो सन्तानको रगत माग्छ। पार्वती त्यो पैसा देखेर एकछिन त खुसी भइन्, तर जब उनले वरिपरि मानिसहरूको घृणाले भरिएको नजर देखिन्, उनलाई आफ्नो गल्तीको हल्का महसुस हुन थाल्यो। तर के यो पश्चाताप थियो वा केवल अपमानको डर? कथाको यो मोडले अब निर्मलालाई कस्तो बाटो रोज्न बाध्य पार्नेछ, त्यो अर्को भागमा देखिनेछ। अस्पतालको सेतो भित्ता र औषधिको गन्धबीच निर्मलाले बिस्तारै आँखा खोलिन्। उनको शरीर कमजोर थियो, तर मनमा एउटा अनौठो दृढता पलाएको थियो। छेउमा बसेका बुवाको अनुहार चाउरी परेको र आँखा सुन्निएको देखेर उनको मुटु चर्कियो। बुवाले खेत बेचेर ल्याएको त्यो थैलो अझै पनि टेबलमा थियो। त्यो केवल पैसा थिएन, त्यो निर्मलाको बुवाको वर्षौंदेखिको पसिना र बाँच्ने आधार थियो। रवि कोठाको एउटा कुनामा टाउको निहुराएर बसेका थिए। उनमा निर्मलाको आँखामा आँखा जुदाउने साहस थिएन। सासू पार्वतीको अत्याचारले निर्मलालाई मृत्युको मुखसम्म पुर्याएको थियो, तर त्यही मृत्युको डरले उनलाई अब जीवनको नयाँ अर्थ सिकाएको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि निर्मला माइत जान चाहन्थिन्, तर रविले हात जोडेर बिन्ती गरे, निर्मला, मलाई एकपटक मौका देऊ। आमाले जे गर्नुभयो त्यो अक्षम्य छ, तर म अब तिमीलाई अन्याय हुन दिने छैन, रविले भक्कानिँदै भने। निर्मलाले एकछिन सोचिन् र एउटा शर्तमा घर फर्किन राजी भइन्। उनले भनिन्, म त्यो घरमा बुहारी भएर होइन, एउटा न्यायको पात्र भएर आउनेछु। जब निर्मला घर पुगिन्, पार्वतीको व्यवहार अझै पनि फेरिएको थिएन। उनले पैसाको थैलो त हात पारिसकेकी थिइन्, तर उनको लोभको घैटो भरिएको थिएन। उनलाई लागेको थियो कि निर्मला डराएर फेरि आफ्नो दास बन्नेछिन्। तर यसपटक दृश्य फरक थियो। निर्मलाले घरको काम गर्न अस्वीकार गरिन्। उनले भान्सामा पसेर आफ्ना लागि मात्र खाना बनाइन् र सासूलाई भनिन्, आमा, हजुरले मेरो बुवाको खेतको पैसा लिनुभयो, अब त्यो पैसाले नोकर राख्नुहोस् वा आफै पकाउनुहोस्। म अब हजुरको दाइजोको तिर्सना मेटाउने मसिन बन्ने छैन। यो सुनेर पार्वती रिसले आगो भइन्। उनले हात उठाउन खोजिन्, तर निर्मलाले उनको हात बीचैमा समातिन्। अब धेरै भयो आमा, हजुरको यो हातले अब मलाई छुन पाउने छैन। यदि हजुरले फेरि मलाई वा मेरो परिवारलाई अपमान गर्नुभयो भने म सिधै प्रहरीमा जानेछु। मसँग हजुरले गरेको हरेक अत्याचारको प्रमाण र अस्पतालको रिपोर्ट छ, निर्मलाले कठोर स्वरमा भनिन्। पार्वती छाँगाबाट खसेझै भइन्। उनले सोचेकी थिइन् कि निर्मला जति कुट्यो त्यति सहने नारी हुन्, तर आज उनले अर्कै रूप देखिन्। पार्वतीले गाउँका आफ्ना केही साथीहरूलाई बोलाएर निर्मलाको कुरा काट्न खोजिन्, तर गाउँलेहरू अब सचेत भइसकेका थिए। राधा दिदी र अरू महिलाहरूले पार्वतीको घर घेराउ गरे। उनीहरूले पार्वतीलाई चेतावनी दिए, यदि अब निर्मलामाथि कुनै पनि किसिमको हिंसा भयो भने हामी हजुरलाई गाउँ निकाला गर्नेछौँ। दाइजो लिनु र दिनु दुवै अपराध हो र तपाईले त ज्यानै लिन खोज्नुभयो। घरभित्र एउटा शीतयुद्ध सुरु भयो। पार्वती एक्लो पर्न थालिन्। रविले पनि आमासँग बोल्न छोडिदिएका थिए। उनले आफ्नो तलब सिधै निर्मलाको हातमा दिन थाले। पार्वती, जो कहिल्यै कसैको अगाडि निहुरिएकी थिएनन्, आज आफ्नै घरमा पराई जस्तै भइन्। उनले लिएको त्यो 5 लाख रुपैयाँ अब उनका लागि बोझ बन्न थाल्यो। उनले त्यो पैसाले सुनका गहना बनाउन खोजिन्, तर गाउँको कुनै पनि सुन पसलेले उनलाई सामान बेच्न मानेनन्। पापको पैसाले बनाएको गहनाले शोभा दिँदैन, पसलेले भनेको कुराले पार्वतीको मुटुमा बाण झैँ लाग्यो। रातको समयमा पार्वतीलाई डर लाग्न थाल्यो। उनलाई आफ्नै कोठाका भित्ताहरूले गिज्याइरहेको जस्तो लाग्थ्यो। उनले सपनामा निर्मला मरेको र पुलिसले उनलाई समातेर लगेको देख्न थालिन्। लोभले मान्छेलाई कतिसम्म अन्धो बनाउँछ र त्यो अन्धोपनले आफ्नै संसार खरानी पार्छ भन्ने कुरा पार्वतीले महसुस गर्न थालिन्। एक दिन उनले लुकेर देखिन् कि निर्मलाले आफ्ना बुवालाई फोन गरेर भन्दै थिइन्, बुवा, चिन्ता नगर्नुस्, म त्यो पैसा हजुरलाई नै फिर्ता पठाउनेछु। म बरु मजदुरी गर्छु, तर हजुरको खेत फिर्ता लिएरै छाड्छु। निर्मलाको यो त्याग र दृढता देखेर पार्वतीको पत्थर जस्तो मनमा कता कता एउटा सानो दरार पर्न थाल्यो। उनले ऐना हेरिन् र आफ्नो अनुहारमा एउटी लोभी बुढीको बाहेक केही देखिनन्। उनले आफ्नी छोरीलाई, जो अर्कै घरमा बुहारी भएर गएकी थिइन्, सम्झिन्। यदि उनकी छोरीलाई पनि कसैले दाइजोको लागि यसरी नै जलाएको भए, यो सोच्ने बित्तिकै पार्वतीको आङ झिरिङ्ग भयो। तर के उनको यो चेत धेरै ढिलो त भइसकेको थिएन? निर्मलाले अब सासूलाई माफ गर्लिन् वा आफ्नो बाटो अलग गर्लिन्? कथा अब एउटा यस्तो मोडमा पुगेको थियो जहाँ केवल एउटा निर्णयले सबैको भविष्य तय गर्नेवाला थियो।
पार्वतीको मनमा सुरु भएको द्वन्द्व अब बाहिर देखिन थालेको थियो। रातभरिको अनिदो र आफ्नै कर्तुतको सम्झनाले उनलाई गलाइसकेको थियो। बिहानको झुल्के घामसँगै उनले भान्सामा निर्मलालाई चिया बनाउँदै गरेको देखिन्। निर्मलाको अनुहारमा अब पहिले जस्तो डर थिएन, बरु एउटा शान्त गम्भीरता थियो। पार्वतीले बिस्तारै भान्साको ढोकामा उभिएर भनिन्, बुहारी, मलाई अलिकति पानी देऊ न। निर्मलाले केही नबोली पानीको गिलास अगाडि राखिदिइन्। पार्वतीले पानी पिउँदै गर्दा उनको हात थरथर काँपिरहेको थियो। उनले देखिन् कि निर्मलाको हातमा अझै पनि त्यो तातो चियाले पोलेको खत गाढा नै थियो। त्यो खतले पार्वतीलाई आफ्नो क्रूरताको ऐना देखाइरहेको थियो। त्यही दिन दिउँसो एउटा अनौठो घटना घट्यो। पार्वतीकी आफ्नै छोरी, जो छिमेकी जिल्लामा बुहारी भएर गएकी थिइन्, रुँदै घर आइपुगिन्। छोरीको अवस्था देख्दा पार्वतीको सातो गयो। छोरीको आँखा सुन्निएका थिए र हातमा नील डामहरू थिए। के भयो छोरी, किन यस्तो हालतमा आइस? पार्वतीले अत्तालिँदै सोधिन्। छोरीले डाको छोडेर रुँदै भनिन्, आमा, त्यहाँ पनि दाइजोकै किचलो सुरु भयो। सासूले भन्नुहुन्छ कि तपाईँको माइतीले दिएको दराज पुरानो भयो, अब नयाँ फ्रिज र वासिङ मेसिन नल्याए घरमा छिर्न दिन्न भन्नुहुन्छ। हिजो राति त मलाई खान पनि दिएनन् र आँगनमै सुताए। छोरीको यो कुरा सुन्ने बित्तिकै पार्वतीलाई कसैले गालामा दहरो चड्कन हाने जस्तो भयो। उनले ठ्याक्कै त्यही व्यवहार निर्मलालाई गरेकी थिइन्।
आँगनमा सुताउने, खान नदिने र दाइजोका लागि यातना दिने। उनले महसुस गरिन् कि जसरी उनी अर्काको छोरीलाई पीडा दिइरहेकी थिइन्, त्यसरी नै कतै अर्कै सासूले उनकी आफ्नै सन्तानलाई मारिरहेकी थिइन्। पार्वतीको अहंकार बालुवाको महल झैँ ढल्यो। उनले निर्मलालाई हेरिन्, जो अलि पर बसेर यो सबै सुनिरहेकी थिइन्। निर्मलाको आँखामा रिस थिएन, बरु पार्वतीको छोरीका लागि सहानुभूति थियो। पार्वतीले लुकाएर राखेको त्यो 5 लाख रुपैयाँको थैलो निकालिन् र निर्मलाको अगाडि घुँडा टेकेर बसिन्। बुहारी, मलाई माफ गर। म यति नीच भएँ कि मैले अर्काकी छोरीलाई मान्छे नै देखिनँ। आज मेरी आफ्नै छोरीले त्यही पीडा भोग्दा मात्र मेरो आँखा खुल्यो। यो पैसा लैजाऊ र तिम्रो बुबाको खेत फिर्ता गर। मलाई यो पापको धन चाहिँदैन, पार्वतीले भक्कानिँदै भनिन्। निर्मला अक्कबक्क परिन्। उनले सासूको यो रूप कहिले सोचेकी थिएनन्। रवि पनि त्यहीँ आइपुगे र आमाको यो परिवर्तन देखेर छक्क परे। तर निर्मला यति सजिलै पग्लिने अवस्थामा थिएनन्। उनले भनिन्, आमा, पैसा त हजुरले फिर्ता दिनुभयो, तर के हजुरले मेरो बुबाको त्यो बेइज्जती फिर्ता गर्न सक्नुहुन्छ? के हजुरले मलाई चोर भनी लगाएको त्यो कलङ्क मेटाउन सक्नुहुन्छ? एउटी नारीले अर्की नारीको आँसु नबुझेसम्म यो संसारमा दाइजो जस्तो प्रथा कहिल्यै अन्त्य हुँदैन। पार्वतीले रोएरै बिन्ती गरिन्, मलाई थाहा छ मैले गरेका गल्तीहरू माफी लायक छैनन्, तर अब म बाँकी जीवन पश्चातापमा बिताउन चाहन्छु। म तिमीसँगै गएर तिम्रो बुबाको खुट्टा समातेर माफी माग्छु। त्यही साँझ पार्वती, निर्मला र रवि निर्मलाको माइत गए। बाटोभरि पार्वतीको मनमा डर र ग्लानी खेलिरहेको थियो। जब उनीहरू निर्मलाको घर पुगे, निर्मलाका बुबा आँगनमा टोलाइरहेका थिए। पार्वतीले सिधै गएर वृद्ध बुबाको खुट्टा समातिन्। दाजु, मलाई माफ गरिदिनुहोस्। लोभले मलाई राक्षस बनाएको थियो। हजुरको खेतको पैसा यहाँ छ। भोलि नै गएर आफ्नो जमिन फिर्ता लिनुहोस्। म अब निर्मलालाई बुहारी होइन, आफ्नै छोरी बनाएर राख्नेछु, पार्वतीले भनिन्। निर्मलाका बुबाले निर्मलालाई हेरे। निर्मलाको आँखामा पनि अब आँसु थियो। उनले आफ्नी सासूलाई उठाएर अँगालो मारिन्। गाउँलेहरू यो दृश्य देखेर स्तब्ध भए। दाइजोको लोभले बर्बाद हुन लागेको एउटा परिवार आज चेतना र प्रेमले पुनर्जीवित हुँदै थियो। पार्वतीले छोरीलाई पनि सम्झाइन्, छोरी, अब डराउनु पर्दैन। हामी मिलेर तिम्रो घरमा पनि यो कुरा बुझाउनेछौँ। तर कथाको अन्तिम मोड अझै बाँकी थियो। के निर्मलाले सासूलाई पूर्ण रूपमा विश्वास गर्न सक्लिन् र के समाजले यो परिवर्तनलाई सहजै स्वीकार्ला?
सत्य र न्यायको जीत सधैँ ढिलो हुन्छ भनिन्छ, तर जब हुन्छ त्यसले सारा अन्धकारलाई चिरेर उज्यालो छर्छ। निर्मलाका बुवाको आँगनमा उभिएर पार्वतीले आफ्नो पाप पखाल्ने प्रयास गरिरहेकी थिइन्। 5 लाखको त्यो थैलो, जुन कुनै समय पार्वतीको लागि सर्वस्व थियो, आज उनलाई एउटा तातो कोइला जस्तै भइरहेको थियो। निर्मलाका बुवाले काँप्दै गरेको हातले त्यो थैलो समाते र छोरीलाई हेरे। निर्मलाको आँखामा एउटा सन्तोष थियो, पैसा फिर्ता आएकोमा होइन, बरु एउटा पत्थर जस्तो मन पग्लिएकोमा। दाजु, यो पैसा लिनुहोस् र भोलि नै आफ्नो खेतको कागजात फिर्ता ल्याउनुहोस्। म त अपराधी हुँ जसले हजुरको पसिना खोस्न खोजे, पार्वतीले सुकसुकाउँदै भनिन्। भोलिपल्ट बिहानै रवि र निर्मलाले बुवालाई मालपोत कार्यालय लिएर गए। वर्षौंदेखि आफ्नो रगत पसिना सिंचित गरेको त्यो माटोको टुक्रा फेरि आफ्नै नाममा हुँदा निर्मलाका बुवाको आँखाबाट खुसीका आँसु झरे। उनले खेतको आलीमा उभिएर आकाशतिर हेर्दै भने, छोरी, आज म फेरि जीवित भएँ। तर निर्मलालाई थाहा थियो कि यो लडाईँ अझै सकिएको छैन। पार्वतीको घरमा मात्र सुधार आएर पुग्दैन, समाजमा जकडिएर रहेको यो दाइजोको विषालु लहरालाई नै उखेल्नुपर्छ। उनले घर फर्केपछि सासूलाई एउटा प्रस्ताव राखिन्, आमा, हजुरले मलाई माफी माग्नुभयो, त्यो ठूलो कुरा हो, तर अब हामीले अरू निर्मलाहरूलाई बचाउनुपर्छ। पार्वती अब पूर्ण रूपमा बदलिसकेकी थिइन्। उनले आफ्नै घरको आँगनमा गाउँका सबै सासूहरू र बुहारीहरूलाई भेला गराइन्। गाउँलेहरू अचम्ममा परे। केही दिन अघिसम्म बुहारीलाई घर निकाला गर्ने पार्वती आज किन सबैलाई डाकिरहेकी छिन्? पार्वतीले सबैको अगाडि उभिएर आफ्नो गल्ती स्वीकार गरिन्। दिदीबहिनी हो, मैले दाइजोको लोभमा आफ्नै बुहारीको ज्यान लिन खोजे। मैले उसलाई चोर भने, कुटपिट गरे, तर जब मेरी आफ्नै छोरीमाथि त्यही व्यवहार भयो तब मात्र मेरो होस खुल्यो। बुहारी भनेको लक्ष्मी हो, दाइजो ल्याउने मेसिन होइन, उनले रुँदै भनिन्। यो सुनेर धेरै सासूहरूको टाउको निहुरियो, किनभने कतै न कतै उनीहरूले पनि आफ्नो घरमा बुहारीलाई दाइजोकै निहुमा शास्ति दिइरहेका थिए। निर्मलाले अगाडि सरेर भनिन्, हामीले अब एउटा नियम बनाउनुपर्छ। हाम्रो गाउँमा अब कसैले दाइजो माग्यो वा दाइजोकै कारण बुहारीलाई दुःख दियो भने हामी सबै मिलेर त्यसको विरोध गर्नेछौँ।
त्यहीँबाट दाइजो मुक्त समाज अभियानको सुरुवात भयो। पार्वतीले आफ्नी छोरीको घरमा पनि कुरा गरिन्। उनले छोरीको सासूलाई स्पष्ट भनिन्, "यदि तपाईँले मेरी छोरीलाई दाइजोको लागि सताउनु भयो भने म आफै पुलिस लिएर आउनेछु। मलाई अब कसैको डर छैन।" पार्वतीको यो साहस देखेर छोरीको सासू पनि डराइन् र बिस्तारै त्यहाँ पनि सुधार आउन थाल्यो। समय बित्दै गयो। निर्मला र पार्वतीको सम्बन्ध अब सासू बुहारीको भन्दा पनि आमा छोरीको जस्तो गाढा भयो। पार्वतीले निर्मलालाई घरको सबै साँचो जिम्मा लगाइन् र भनिन्, "यो घर अब तिम्रो हो बुहारी, म त केवल तिम्रो साथमा बस्ने एउटी आमा हुँ।" निर्मलाले घर मात्र होइन, गाउँकै नेतृत्व गर्न थालिन्। उनले गाउँका युवतीहरूलाई सिपमूलक तालिम दिन सुरु गरिन्, ताकि उनीहरू कसैको दाइजोमा निर्भर हुनु नपरोस्। रवि पनि अहिले गर्वका साथ भन्थे, "मेरी श्रीमतीले मेरो घर मात्र होइन, मेरो आमाको मन र यो पुरै समाज बदलिन्।" कथाको अन्त्यमा एउटा साँझ निर्मला र पार्वती आँगनमा बसेर चिया पिउँदै थिए। पार्वतीले निर्मलाको हातको त्यो पुरानो डाम हेरिन् र सुमसुम्याउँदै भनिन्, "यो डामले मलाई सधैँ मेरो गल्ती सम्झाइरहनेछ, तर तिम्रो मुस्कानले मलाई सधैँ क्षमा दिइरहनेछ।" निर्मलाले सासूको काखमा टाउको राखिन्। बाहिर जुनको शीतल प्रकाशले गाउँलाई उज्यालो पारिरहेको थियो। दाइजोको त्यो कालो बादल हटेर अब प्रेम र सम्मानको नयाँ बिहानी छाएको थियो। यो कथाले सन्देश दिन्छ कि दाइजो प्रथा समाजको कलङ्क हो। जबसम्म एउटी नारीले अर्की नारीको पीडा बुझ्दिन र जबसम्म पुरुषहरू सत्यको पक्षमा उभिन डराउँछन्, तबसम्म यो हिंसा रोकिने छैन। तर निर्मला र पार्वती जस्तै साहस गर्ने हो भने कुनै पनि घर नर्कबाट स्वर्ग बन्न सक्छ। दाइजोले घर भर्दैन, बरु सम्बन्धलाई रित्तो पार्छ। त्यसैले दाइजोलाई होइन, छोरी बुहारीको शिक्षा र सम्मानलाई प्राथमिकता दिउँ।